ओके, फाइनल्ली यो रेडी भएको छ। हेर्नुहोस्, एकदमै धेरै स्किन ग्लो अनि व्हाइट हुनेछ हजुरको। सो हजुरले यो फेस मास्क युज गर्न सक्नुहुन्छ। 4 स्टेपवाला फेसियल हप्तामा एकचोटि गर्नुभयो भने स्किनमा तपाईँको एकदमै घरमै तपाईँको यति खर्च गरेर पार्लरमा तपाईँले यति रिजल्ट पाएपछि वाह मेरो स्किन त कस्तो राम्रो भयो भन्नुहुन्छ नि होइन, भन्नुहुन्छ नि तपाईँले thank you so much भन्नुहुन्छ। त्यो घरमा तपाईँले आधा घन्टामा राम्ररी यो फेसियल गर्न सक्नुहुन्छ भनेपछि आफैले आफैलाई धन्यवाद दिनुहोस्। घरभित्रै एकदमै सस्तो मूल्यमा एभ्रिथिङ एभाइलेबल छ, हेल्थको लागि पनि ब्युटीको लागि पनि। यो कुरा ख्याल गर्नुहोला। Thank you so much. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी आफ्नो ख्याल गर्नुहोस्, आफूलाई टेक केयर गर्नुहोस्। यतिखेर लकडाउन खुल्ला भएको छ, चार चौरास काम नभइकन नहिँडौँ, काममा सुरक्षा अपनाएर हिँडौँ र ग्लोभ्स लगाएर मास्क लगाएर हिँडौँ अनि हातखुट्टा धुने सेनिटाइजर लगाउने बानी गरौँ। अब यो बाहेक विकल्पै छैन वर्षौँसम्म है। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण। नमस्ते, welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म आज यहाँलाई 4 स्टेपवाला जुन स्किनलाई क्लिन्जिङ गर्ने तरिका हुन्छ, 4 स्टेपवाला फेसियल गर्ने तरिका हुन्छ, त्यो बताउनेछु। र भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। क्लिन्जिङ हाम्रो स्किनको लागि अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। हामीले हरेक दिन स्किनलाई क्लिन्जिङ गर्नुपर्छ। स्क्रब हामीले हप्तामा एकपटक अथवा 15 दिनमा एकपटक स्किन अनुसार। धेरै सेन्सिटिभ स्किन छ भने हप्तामा एकपटक नगर्नुहोस्, 15 दिनमा एकपटक। र नर्मल स्किन छ, एकदमै फोहोरी स्किन छ भने अथवा धेरै तेल आउने धेरै फोहोर हुन्छ नि त्यो टाइपको स्किन छ भने यहाँले हप्तामा एकपटक स्क्रब गर्नुपर्ने हुन्छ। र हप्तामा एकपटक गर्ने यो फेसियल म हजुरलाई बताउने छु, जसले तपाईँको स्किनलाई एकदम धेरै ग्लो गर्नेछ। डेली होइन, हप्तामा एकपटक यो प्रोसेसद्वारा आफ्नो स्किनलाई सफा गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला। ब्युटिफुल लाइफलाई माया गर्नुभएको छ, यसरी नै माया गर्नुहोला। छेउमा रहेको घन्टीको चिन्ह दबाउनु भयो भने हजुरले हाम्रो भिडियो नोटिफिकेसनका रूपमा छिटो हेर्न पाउनुहुनेछ। आउनुहोस्, फर्स्ट हामी स्किनलाई क्लिन्जिङ गर्दैछौँ। क्लिन्जिङको लागि मैले लिएको छु मिल्क। अलिकति म यसमा मिल्क लिँदैछु। काँचो दुधले स्किनलाई अत्यन्तै सफा गर्छ। दुधमा तपाईँको स्किन क्लिन्जिङ प्रपर्टी हुन्छ, स्किन व्हाइटनिङ प्रपर्टी हुन्छ। अब दुधमा प्रोटिनहरू धेरै कुराहरू हुन्छ, स्किनलाई पनि राम्रो गर्छ। खाँदा राम्रो हुने चिजले लाउँदा पनि राम्रो गर्छ। त्यो कुरा यहाँलाई सधैँभरि याद रहोस्। र यसमा हामी मिक्स गरिदिँदैछौँ सेकेन्ड इन्ग्रिडियन्ट्सका रूपमा हनी। मह हजुरले मिक्स गर्नुहोस्। र अर्को कुरा, हजुरको स्किन एकदमै जस्तो सुकै ड्राई होस्, ओइली होस्, हजुरले हनीलाई स्किनमा युज गर्न सक्नुहुन्छ। र चाहिँ थर्ड इन्ग्रिडियन्ट्स हामी यसमा क्लिन्जिङको लागि तयार गर्दैछौँ। तेस्रो हामी लिनेछौँ थोरै कागतीको टुक्रा। तपाईँलाई एलर्जी हुन्छ, स्किन सेन्सिटिभ छ भने कागती नलिनुहोस्, यसमा टमाटरको रस लगाइदिनुहोस् अथवा यतिकै दुइटै मात्रै चिज मह र हनीले मात्रै पनि गर्न सक्नुहुन्छ। र यसमा म मिक्स गर्दैछु थोरै लेमन जुस। यो क्लिन्जिङ सेकेन्ड स्टेप हामी गर्नेछौँ। स्क्रब के केबाट गर्नेछौँ त्यो पनि म हजुरलाई देखाउनेछु। फर्स्ट आउनुहोस्, स्किनलाई क्लिन्जिङ गरौँ। कागती लगाइसकेपछि दुध फाट्छ, साथमा हामीले मह पनि राखेका छौँ। त्यसपछि हाम्रो यो क्लिन्जिङ मिल्क तयार हुन्छ। दुध फाटेको दुधबाट हामीले र महबाट यो बनाउनेछौँ। हेर्नुहोस्, यो दुध फाटिसकेको छ, यसलाई म स्किनमा लिँदैछु, हजुरले हेर्न सक्नुहुन्छ। र यसले अनुहारलाई सफा गर्छ, राम्रो गर्छ। र यसरी हजुरले स्किनलाई क्लिन्जिङ गर्नुहोला। नर्मली हजुरले 2 मिनट स्किनलाई क्लिन्जिङ गर्नुहोस्, धेरै बेर होइन। यसरी हजुरले स्किनलाई यो लाएर मजाले क्लिन्जिङ गर्नुहोस्। 2 मिनट स्किनलाई हल्का क्लिन्जिङ गरिसकेपछि सेकेन्ड स्टेप हामी गर्नेछौँ मसाज र स्क्रब। र स्क्रबको लागि के चिज चाहिन्छ म त्यो हजुरलाई भन्नेछु। फर्स्ट हामी यसरी स्किनलाई क्लिन्जिङ गर्दैछौँ। र थर्ड स्टेपको मसाज एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, जसले हाम्रो स्किनको ब्लड सर्कुलेसन ठिक गर्छ। क्लिन्जिङ गर्दा पनि डेली गर्दा हल्का मसाज गर्नुहोस्, जसले स्किनलाई जुन ब्लड सर्कुलेसन हुन्छ त्यसलाई राम्रो गर्छ होइन। यसरी हजुरले स्किनलाई फर्स्ट क्लिन्जिङ गर्नुहोस्। क्लिन्जिङबाटै पनि तपाईँको स्किनमा धेरै चेन्जेसहरू आउनेछ, तर यो 4 स्टेपवाला छ। सो यसमा मैले हजुरले क्लिन्जिङ गर्दा 5-10 मिनट गर्नुभयो भने यसैले पनि हजुरलाई राम्रो काम गर्छ। टाइम छैन भने, टाइम छ भने 4 स्टेपवालै फेसियल गर्नुहोस् है। ओके, यसरी क्लिन्जिङ गरेपछि यसलाई सफा पानीले धुनुहोस्। र सेकेन्ड हामी गर्दैछौँ स्क्रबिङ।
फर्स्ट हामीले क्लिन्जिङ गरेका छौँ, सेकेन्ड हामी गर्दैछौँ स्क्रब। स्क्रबिङको लागि यहाँसँग अप्सन छ, हजुरले खस्रो चामलको पिठो पनि लिन सक्नुहुन्छ, चिनी पनि लिन सक्नुहुन्छ, चिनी र अलिकति दही मिसाएर पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई अप्सन दिँदैछु है। अलिकति तपाईँले खस्रो गरेर पिसेको मुल्तानी के अरे सरी खस्रो गरेर पिसेको बदामको पेस्टहरू ड्राई स्किनलाई युज गर्न सक्नुहुन्छ होइन। स्क्रबिङको लागि ओट्सलाई युज गर्न सक्नुहुन्छ ड्राई स्किनले। ओइली स्किनले चामलको पिठो, मुसुरीको दालहरूलाई खस्रो गरेर पिटेको अथवा सुजी अथवा चिनी लिएर स्क्रब गर्न सक्नुहुन्छ कुनै चिजमा भिजाएर। म भने यहाँ गुड लिँदैछु, यो रहेको छ सक्खर र यो एकदमै राम्रो सक्खर रहेको छ। यो बजारमा पाउने भन्दा यो एक्स्ट्रा छ, म हजुरलाई यसको भिडियो बनाउँदैछु भरे, सो मैले अहिले यहाँ देखाइनँ। र यो सक्खर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ सक्खर। र सक्खरले म गर्दैछु क्लिन्जिङ है। मैले अरू केही लिएको छुइनँ, यहाँ सक्खर मात्रै लिएको छु। सक्खरलाई म फुटाउँदैछु, यो एकदम कडा छ, हेर्न सक्नुहुन्छ। यो हजुरको यो सक्खर खाँदा पनि एकदम राम्रो है, मिठो छ। यो खस्रो भए खस्रो चिजले स्किनलाई हामीले रब गर्ने, यसले स्किन व्हाइट पनि गराउँछ। सो मलाई एकदम मनपर्छ सक्खरको। यो सक्खरको फेसियल पनि हुन्छ, म हजुरलाई नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। स्किनलाई हल्का हातले मात्र स्क्रब गर्नु होला। स्क्रब भन्ने बित्तिकै एकदमै कसैको मिच्ने, एकदम मार्ने बानी हुन्छ, त्यो होइन है। तपाईँको भित्रको जम्सहरूलाई, भित्र फोहोर लुकेको फोहोरहरूलाई हल्का निकाल्ने हो, स्किन पोर्सलाई हामीले खोल्ने हो। यसले धेरै स्किन पोर्स खुल्ने भएकोले स्किनको रौँ छिद्र खुल्छ, त्यही भएर हामीले स्क्रब गरेपछि अनिवार्य रूपमा स्किनलाई मोइस्चराइजिङ गर्छौँ, जसको लागि पार्लरमा होस् या घरमा स्क्रब गरिसकेपछि फेस मसाज गर्नु नितान्तै आवश्यक हुन्छ। र यसले हेर्न सक्नुहुन्छ, यो 2 मिनट हामी मसाज गर्दैछौँ, यसले तपाईँको स्किनलाई एकदम राम्रो गर्छ। यसरी 1 देखि 2 मिनट, मेरो त झन् डेली स्किनमा प्याक लगाइरहेको हुन्छ, त्यही भएर मैले धेरै पर्दैन। सो स्क्रब भएको छ, यसलाई वास गर्दैछु। थर्ड हामी गर्दैछौँ फेसियल massage. Second स्टेप scrub पनि हामीले गरेर यसलाई धोइसकेका छौँ। थर्ड हामी गर्दैछौँ मसाज। मसाजको लागि हजुरले दही लिनुहोस्, त्यसपछि थोरै बेसार लिनुहोस्। दही र बेसारद्वारा तपाईँले स्किनलाई मसाज गर्नुहोला, जसले गर्दा बेसार अनि दही दुवै एकदमै राम्रो हो स्किनको लागि। भित्रभित्रसम्म गएर तपाईँको खुलेको रौँ छिद्रलाई यसले टाल्ने काम गर्छ। र मसाज गर्दा जहिले पनि एकदमै चिल्लो चिजहरूबाट गर्नुपर्छ। चाहे तपाईँ यसको बदलामा एलोभेरा जेल पनि युज गर्न सक्नुहुन्छ, हनी र एलोभेरा जेलले पनि गर्न सक्नुहुन्छ, हनीले मात्र पनि गर्न सक्नुहुन्छ, तर हनी अनुहारमा टाँसिने भएकोले थोरै पोल्छ, त्यही भएर दहीमा हनी मिसाएर गर्न सक्नुहुन्छ। हनीले मात्र डाइरेक्ट नगर्नुहोस् स्किनलाई। त्यस्तै गरेर मसाज हजुरले एलोभेरा जेलले मात्रै गर्न सक्नुहुन्छ। र यो दही बेसारको मसाज एकदमै राम्रो हुन्छ स्किनलाई। अब यो मसाज भने हजुरले 5 मिनट जति स्किनमा गर्नुहोला। मसाज एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ स्किनको लागि, जसले तपाईँलाई यो स्किनलाई एकदमै आनन्द दिने काम गर्छ। तपाईँको स्किनमा भएको फोहोर मैलालाई स्क्रबले हटाएको हुन्छ, स्किन पोर्स खुलेको हुन्छ, जसले गर्दा मसाजले तपाईँको भित्रभित्र खुलेको रौँ छिद्रभित्र पसेर स्किनलाई हाइड्रेट राख्ने काम गर्छ। यसरी स्किनलाई आरामले रिल्याक्स मोडमा मसाज गर्नुहोस्। र फोर्थ हामी गर्नेछौँ फेस प्याक। र आज चाहिँ मैले रिजल्ट देखाएको छु, फोर्थमा म हजुरलाई देखाउनेछु। यसरी जति सक्नुहुन्छ तपाईँले स्किनलाई मसाज गर्ने हो आरामले। ओके, यसरी नै तपाईँले 5 मिनट मसाज गर्नुहोस्। थर्ड हामीले मसाज गरेका छौँ। बेसार लागेको कारणले स्किन पहेँलो छ, हजुरले हेर्न सक्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ बेसारको प्याक लाउनु भयो स्किन पहेँलो भयो भने यसरी काँचो दुधले स्किनलाई एउटा रुवाको सहायताले मसाज गरिदिनु भयो भने यो पहेँलो जुन हुन्छ सबै निस्किन्छ है। यो अब हामी त प्याक लाउँदैछौँ, त्यो भएर मैले केही गरिनँ। र प्याकको लागि मैले लिएको छु अलिकति मुल्तानी माटो। ओइली स्किनले मुल्तानी माटो लिनुहोला। यहाँ थोरै मैले दुध लिएको छु, काँचो दुध, त्यसमा म मिक्स गर्दैछु मुल्तानी माटो अलिकति। अब यहाँ तपाईँलाई अप्सन छ, म तपाईँलाई अप्सन दिनेछु। र हामी के प्याक बनाउँदैछौँ त्यो चाहिँ फर्स्ट म देखाउँदैछु हजुरलाई।
त्यस्तै गरेर म यहाँ लिँदैछु चन्दनको पाउडर। चन्दनको पाउडर र मुल्तानी माटोको जुन पेस्ट छ त्यसमा हामी मिक्स गरिदिनेछौँ थोरै एलोभेराको जेल। यो रहेको छ एलोभेराको जेल, चन्दनको पाउडर, मुल्तानी माटो, थोरै काँचो दुध र एलोभेराको जेलको यो सम्मिश्रण जुन छ हामी यो फेस प्याक रेडी गरेका छौँ। अब यहाँ हजुरको स्किन अनुसार अथवा तपाईँसँग अहिले चन्दन पनि त नहुन सक्छ, मुल्तानी माटो पनि नहुन सक्छ। त्यो भएकोले तपाईँले जहिले पनि चामल पिसेर राख्नुहोस् मसिनो गरेर। चामलको पिठो, एलोभेरा जेल र दुधको प्याक लगाउन सक्नुहुन्छ। एकदमै ड्राई स्किनवालाले पाकेको केरा र ओट्सको प्याक बनाउन सक्नुहुन्छ, मिल्क पाउडरको प्याक बनाउन सक्नुहुन्छ। ड्राई स्किनले पनि चामलको पिठो युज गर्न सक्नुहुन्छ। चामलको पिठो सबै स्किनको लागि पर्फेक्ट छ, त्यही भएर तपाईँले जुनसुकै स्किनले पनि चामलको पिठो युज गर्न सक्नुहुन्छ। र यो हामीले जुन प्याक बनाएका छौँ अब यसलाई हामी स्किनमा लाउनेछौँ। तपाईँसँग चन्दन छ भने चन्दनको लाउन सक्नुहुन्छ। चन्दनले एकदमै स्किनलाई व्हाइट बनाउँछ। ग्लोको हामी ग्लोइङ फेसियल गर्दैछौँ, स्किनलाई ग्लो राख्नको लागि चन्दनको पाउडर एकदम राम्रो हुन्छ, हजुरले युज गर्न सक्नुहुन्छ। र यसरी हजुरले बिस्तारै आफ्नो स्किनमा लगाइदिनुहोस्। यही लाउनुपर्छ भन्ने छैन, तपाईँले दही र चामलको पिठो पनि यसमा लाउन सक्नुहुन्छ। यो दुईटा कुराको सम्मिश्रण मुल्तानी माटोमा भइसकेपछि यो राम्ररी लाग्दैन। अस्ति पनि मैले भनेको थिएँ यो फाटे जस्तो हुन्छ, फाटेपछि राम्रो लाग्दैन, त्यही भएर हल्का हातले यसरी लाउनु पर्ने हुन्छ। जसरी म लाउँदैछु हजुरले हेर्न सक्नुहुन्छ, यो झर्छ है, त्यही भएर हल्का हातले यसरी बिस्तारै यसलाई लाउनु पर्ने हुन्छ यसको लेपलाई। र यसरी बाक्लो गरेर यसलाई लगाइदिनुहोस्। त्यसपछि 20 मिनट यसलाई राख्नुहोस् स्किनमा र 20 मिनटपछि वास गर्नुहोस्। लाग्दैन है, मेरो लुगाभरि झरिरहेछ। यसरी एकचोटि लागेन भनेर हुँदैन, बिस्तारै फेरि थिचेर लाउनु होला यसलाई। यसरी उठिन खोज्छ र माथिबाट फेरि लेप बनाएर हजुरले लाउन सक्नुहुन्छ। त्यही भएर ब्रसभन्दा हातै ठिक छ, हातले सजिलो लाग्छ। 4 स्टेपवाला यो फेस मास्क जुन हुन्छ यो एकदमै पर्फेक्ट छ हजुरको स्किनको लागि। ओके, अब यसको अन्तिम ग्लो जुन आउँछ त्यो म हजुरलाई देखाउने छु। यसले तपाईँको रिङ्कलहरू पनि ठिक गर्छ। यो चन्दन र मुल्तानी माटोलाई यसरी दुध र एलोभेरा जेलसँग लाउँदा र स्किन चिसै हुँदा हजुरले मोइस्चराइजिङ र सनस्क्रिन पनि एप्लाई गर्नुपर्ने हुन्छ स्किनमा, त्यो नबिर्सनु होला। अनुहार प्याक लाएर धोइसक्ने बित्तिकै मोइस्चराइजिङ र सनस्क्रिन लाउनुहोस्। प्याकहरू यसरी बाक्लो तरिकाले लाउनु भयो भने स्किनलाई छिटो रिजल्ट दिनेछ। सो यसलाई म आफ्टर 20 मिनट्स धोएर हजुरलाई देखाउँदैछु। ओके, फाइनल्ली यो रेडी भएको छ। हेर्नुहोस्, एकदमै धेरै स्किन ग्लो अनि व्हाइट हुनेछ हजुरको। सो हजुरले यो फेस मास्क युज गर्न सक्नुहुन्छ। 4 स्टेपवाला फेसियल हप्तामा एकचोटि गर्नुभयो भने स्किनमा तपाईँको एकदमै घरमै तपाईँको यति खर्च गरेर पार्लरमा तपाईँले यति रिजल्ट पाएपछि वाउ मेरो स्किन त कस्तो राम्रो भयो भन्नुहुन्छ नि, होइन? भन्नुहुन्छ नि तपाईँले, thank you so much भन्नुहुन्छ। त्यो घरमा तपाईँले आधा घन्टामा राम्ररी यो फेसियल गर्न सक्नुहुन्छ भनेपछि आफैले आफैलाई धन्यवाद दिनुहोस्। घरभित्रै एकदमै सस्तो मूल्यमा एभ्रिथिङ एभाइलेबल छ, हेल्थको लागि पनि ब्युटीको लागि पनि। यो कुरा ख्याल गर्नुहोला। Thank you so much. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्, आफूलाई टेक केयर गर्नुहोस्। यतिखेर लकडाउन खुल्ला भएको छ, चार चौरास काम नभइकन नहिँडौँ, काममा सुरक्षा अपनाएर हिँडौँ र ग्लोभ्स लगाएर मास्क लगाएर हिँडौँ अनि हातखुट्टा धुने सेनिटाइजर लगाउने बानी गरौँ। अब यो बाहेक विकल्पै छैन वर्षौँसम्म है। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।